नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले बनेको सरकारले जतिखेर गठबन्धन गर्दै थियो त्यतिखेर संविधान संशोधनको मुद्दालाई प्रमुखताका साथ राखेको थियो, आफ्नो बुदामा समावेश गरेको थियो। तर पछिल्लो एक वर्ष बित्नै लाग्दाखेरि पनि संविधान संशोधनको मुद्दा ओझेलमा परिराखेको छ। त्यसको अलावा सरकारको कार्यशैली फरक ढङ्गले गइराखेको छ भनेर अहिले सरकारमा रहेका पार्टीहरूले पनि भनिराखेका छन्। वास्तवमा संविधान संशोधन गर्ने बेला भएको हो। संविधान संशोधन के को लागि आवश्यक छ हामीलाई? हिजो जब संविधान जारी भयो त्यतिखेर नै मधेसको एउटा पक्षले संविधानलाई चाहिँ मान्दैनौँ भनिराखेका थिए। तर संविधान जारी भइसकेपछि त्यही अन्तर्गत रहेर निर्वाचनहरू पनि भए र उनीहरू सहभागिता पनि जनाउँदै आए। तर अब संविधान संशोधनको मुद्दा उठ्दाखेरि मधेसमा कसरी अधिकार स्थापित गर्न सकिन्छ, मधेसका अधिकारहरूलाई कसरी संविधानबाट नै लिपिबद्ध गर्न सकिन्छ, कसरी संविधान संशोधन गर्नुपर्दछ लगायतका समग्र राजनीतिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रममा आम जनता अध्यक्ष प्रभु शाह हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ? तपाईँ अहिले आम जनता पार्टीको अध्यक्ष हुनुहुन्छ।
आम जनता पार्टी।
हिजोका दिनमा पार्टी फरक फरक पार्टीबाट आउँदै गर्दाखेरि हिजो जुन पार्टीमा रहँदाखेरि संविधान जारी भयो, आज फरक पार्टीमा आइसक्दाखेरि पनि त्यो संविधानलाई हेर्ने मूल विषयवस्तुमा चाहिँ तपाईँको अन्तर्दृष्टि परिवर्तन भएको छ कि छैन?
यो जो संविधान छ यो संविधान खारिज गर्नुपर्छ। यो संविधान जति रहन्छ त्यति देश बर्बाद हुन्छ। किनकि यो
तपाईँले त खारेज भन्दा पनि कुनै समय पुनर्लेखन गर्नुपर्छ भनेर भन्नु उठाउनु भएको थियो।
मैले सुरुदेखि नै यो संविधान खारिजै गर्नुपर्छ, यो संविधान काम छैन भन्दै आएको छु। किनकि नेपाली जनताप्रतिको घात गरेको धोकाको पुलिन्दा हो यो संविधान। जनताले जो इस्युमा लडेका थिए नेताहरूले सबै धोका दिए, त्यसमा बाटो बिराए। त्यसैले यसलाई करेक्सन जरुरी छ। करेक्सन भनेकै सुरुको पोइन्टबाट हो भन्ने बुझ्न जरुरी छ। र मुख्यतः अहिले हामी नेपाली जनताले लोकतन्त्रको लागि लडेको थियो, तर यो दलतन्त्र भयो।
भयो।
हामी राष्ट्रियताको लागि लडेका थियौँ, तर दुई देशको नागरिकताको प्रावधान ल्याएर राष्ट्रघाती काम गरे। हामी
त्यो दुई देशको नागरिकता भन्नाले
अहिले गैर आवासीय नागरिकता तपाईँ सुन्नु भएको छ, अमेरिकनले डाइरेक्ट नेपाली नागरिकता लिन पाउने, एउटा पकेटमा अमेरिकाको नागरिकता, अर्को पकेटमा नेपाली नागरिकता।
छ, पाइन्छ,
अब कहाँ जान्छ राष्ट्रियता भन्ने विचार गर्न भन्छु। हामी गणतन्त्रको लागि लडेका छौँ। गणतन्त्र भनेको जनताको शासन हो। अहिले भगौडा दलाल वर्गको शासन भयो, देश लुटेर विदेश भाग्ने वर्गको शासन छ। यसमा काहीँ कन्फ्युजन हुनु पर्दैन। हामी सङ्घीयताको लागि लडेका थियौँ, तर 3 टायरको दुनियाँमा कहीँ पनि सङ्घीयता हुँदैन। 761 सरकार जो तमासा बनाइयो त्यो भनेको सङ्घीयताप्रति ठुलो धोका हो। हामी समानुपातिक अधिकारको लागि लडेका थियौँ। उत्पीडित र अवहेलित कम्युनिटीको लागि दिने अधिकार भनेको समानुपातिक अधिकार हो, तर यहाँ शासकलाई समानुपातिक शासकलाई आरक्षणको अधिकार ल्याइयो, जो दुनियाँमा नभएको सिस्टम हो। त्यो भनेको समानुपातिक अधिकारप्रति धोका हो। हामी समानताको लागि लडेका थियौँ, तर यहाँ विशेष अधिकार ल्याइयो। हामी प्रतिस्पर्धाको लागि लडेका थियौँ, यहाँ सिन्डिकेट ल्याइयो।
आरक्षणको कुरा
नसुनेका मौलिक हकहरू, दर्जनौँ संवैधानिक इकाइहरू, आयोगहरू जो हामी हेरिरहेछौँ, जसले गर्दा नेपालले थेग्नै नसक्ने, नेपालले बोक्नै नसक्ने, नेपालले चलाउनै नसक्ने यो सिस्टमले अब नेपाल बर्बाद बाहेक अरू केही पनि उपाय छैन। त्यसैले यस्ता सिस्टम जसले नेपाली समाजलाई अगाडि बढाउन सक्दैन, एउटा बोझको काम, अन्यलको काम र बर्बाद गर्ने काम गर्छ, यस्तो सिस्टममा हामी करेक्सन गर्ने तरकारीमा गोबर राखिदिएपछि गोबर निकाल्न सकिन्न, त्यो फाल्नुपर्छ र अर्को बनाउनुपर्छ।
निकाल्न सकिँदैन,
तपाईँले रुख रोप्नुभयो आँपको, अब बोट भयो बबुरको, अब फलै दिँदैन, त त्यसलाई हटाएर आँप रोप्नु पऱ्यो नि। त्यसैले म नेपाली जनतालाई भन्न चाहन्छु, जो तपाईँ हामी कति निष्ठाका साथ राजाकासँग लड्यौँ, कति अपेक्षा राखेर हामी लड्यौँ। प्रभु साथ अग्रभागमा लडेको मान्छे हो, जनयुद्धको एउटा जिउँदो शहीद भने पनि हुन्छ, यातनाको नाम भने हुन्छ, म सङ्कटकालमा बेपत्ता भएको मान्छेमा पर्छु।
सही
र निरन्तर संविधान सभामा मैले एक्टिभ रोलमा रहेँ। संविधान सभाको समितिको सभापति थिएँ, मस्यौदा समितिमा थिएँ, दुइटै संविधान सभामा थिएँ। र मैले नजिकबाट हेरेँ कि नेताहरूले धोका दिइरहेको छ, नेताहरूले गद्दारी गरिरहेका छ शहीदप्रति, जनताप्रति। त्यसैले यसको प्रतिवाद गर्नुपर्छ भनेर मैले 601 जना संविधान सभा सदस्यमा प्रभु शाह हो जसले सिग्नेचर गरेन, त्यसो आपत मैले पार्टीबाट साधारण सदस्यबाट निकालिएँ।
निकालेको।
म माओवादीबाट संविधान सभा सदस्य जितेको र माओवादीले मलाई साधारण सदस्यबाट निकालिदियो। र पनि मैले जनताको लागि, सत्यको लागि, परिवर्तनको लागि अडिग बस्छु, किनकि जुन उद्देश्यबाट हिजो आन्दोलन भएका थिए त्यो उद्देश्य कतै पुरा भएको छैन।
तपाईँले यसो भन्दै हुनुहुन्छ कि यो मधेसको मुद्दामा मात्र होइन, समग्र देशकै मुद्दामा पनि संविधानले चाहिँ न्याय गर्न सकेको छैन, त्यस कारणले पुनर्लेखन होइन, यसलाई चाहिँ खारेज गरेर नयाँ ल्याउनुपर्छ भन्ने
हो, त्यसमा कहीँ कन्फ्युजन नहुनु होला, किनकि यो सवाल मधेस पहाडको होइन। त्यति बेला पनि यहाँका चमत्कार गर्ने कलाकार नेताहरूले इन्डियन नेपाली भनेर मान्छेले झुक्याइरहेको थियो।
झुक्क्याइदिए,
मधेसका चमत्कार गर्ने नेताहरूले पहाडी मधेसी भनेर झुक्याइरहेका थिए। त्यति बेला प्रभु शाहले भनेको कुरा नोट गर्न जरुरी छ। मैले भनेको थिएँ, यदि चिनी मैले पहाडीलाई खुवायो भने पनि गुलियो नै भन्ने छ, मधेसीलाई खुवायो भने गुलियो नै भन्ने छ।
गुलियो भन्ने छ,
तर कैयौँ नेताहरूले पहाडमा दीपावली मनाउन लगाए, welcome गर्न लगाए। अब दीपावली गर्ने घरमा त समृद्धि आउनुपर्ने हो, लक्ष्मी आउनुपर्ने हो, तर उजाड भयो, मान्छे देश भाग्न छोडेर विदेश भाग्न थाल्यो भनेपछि त्यो सबै नेता बकवास भन्ने रहेछ।
पर्ने भाग्न थाल्यो,
न पहाडी मधेसी थियो, आखिर सबै पहाडी मधेसी एकै ठाउँमा छ। आन्दोलन सक्यो, नेताहरू आइहाले भनेपछि न इन्डियन नेपाली थियो न यो पहाडी मधेसी थियो।
आन्दोलन सँगै
सवाल देश लुटेर विदेश जाने एउटा भगौडा वर्ग छ। नेपालमा दुई टाइपको जनता छ, यसरी बुझ्दा राम्रो हुन्छ। एउटा विदेशमा कमाएर विदेशबाट पैसा नेपालमा ल्याउँछ, एउटा शासक वर्ग छ र शोषक वर्ग छ जो नेपालबाट लुटेर विदेश लान्छ।
विदेश लान्छ,
यहाँ नेपालमा लुट्नलाई मात्र बसेको छ। राज्यको जति पनि माथिल्लो निकायहरू छ, संसद होस् या सरकार होस्, को नेताको कुन ठुलो पुँजीपति या हाम्रो सेनापति, न्यायाधीशहरू, ब्युरोक्रेटहरू को छ जसको विदेशमा घर छैन? विदेशमा घर छैन, विदेशमा लगानी छ।
लगानी छ।
सम्पत्ति पनि विदेशमा, सन्तान पनि विदेशमा, मन पनि विदेशमा, भविष्य पनि विदेशमा देख्ने वर्ग नेपालको शासक, त्यसको पक्षमा अहिले सबै काम भइरहेछ। यो वर्गले जबसम्म राज गर्छ तबसम्म देशको भविष्य छैन। यो वर्गलाई च्युत गर्नुपर्छ, यो वर्गले लुटेर लगेको सम्पत्ति फिर्ता ल्याउनुपर्छ, अनि मात्र हामी नेपालको भविष्य उज्जवल बनाउन सक्छौँ।
जस्तो तपाईँले अहिले भनिरहनु हुँदाखेरि जो संविधानमा धेरै त्यस्ता विषयहरू रह्यो जसले गर्दा नेपाली जनताले जुन खोजेको जस्तो संविधान पाउन सकेनन्, देशको समृद्धि हुन सकेन भनिराख्नु भएको छ। त्यो बेलामा यो हाम्रो आन्तरिक दबावमा अथवा आन्तरिक रूपमा नेताहरूलाई त्यस्तो लागेर हो कि त बाह्य त्यसमा बाह्य शक्तिहरूले को चलखेलले चाहिँ हामी त्यो ठाउँमा पुग्यौँ त?
होइन, यस्तो हुन्छ, नेताहरू के हुन्छन् भने ऋषि मनले काम गर्नु पर्थ्यो। ऋषि भएको भए ऋषि मनले काम गर्छ। ऋषि भनेको आग्रह पूर्वाग्रह बिना भएर सर्व कल्याण, दुनियाँलाई कल्याण हुने, जनता र देशको भलाइ हुने ढङ्गले गर्नु पर्थ्यो।
पूर्वाग्रह नराख्ने
तर सानो चित भएर पूर्वाग्रही ढङ्गले आफ्नो स्वार्थ केन्द्रित भएर संविधानमा लुछाचुडी गरे, सबैले आफ्नो आफ्नो इन्ट्रेस्टमा बनाइदिए। यस्तो संविधान छ कि हेर्दा सबै थोक छ तर पाउनलाई केही पाउनुहुन्न, भागबण्डाको संविधान बन्यो। सूत्र भनेको विज्ञानको सूत्र, गणितको सूत्र भनेको सूत्र हुन्छ, एउटा सूत्रले एउटा एन्सर दिन्छ। त्यो सूत्रमै कन्फ्युजन गरिदिने, सूत्रमै भागबण्डा गरिदिएपछि त्यो कन्फ्युजन मात्र ल्याउँछ। अब अहिलेको होल सिस्टम हेर्नुहुन्छ भने कैयौँ कुरा यता दक्षिणको छ, कैयौँ उत्तरको छ, कैयौँ पश्चिमको छ, कैयौँ पूर्वको छ, सबै मिक्स छ। जस्तो एउटा गाडी तपाईँ
होइन, कतै एउटापट्टि मात्र ढल्किनु पर्थ्यो भन्ने हो र त्यसो भए
छैन, एउटा सूत्र, जस्तो तपाईँ पुरुष हुनुहुन्छ भने बच्चा जन्माउन सक्नुहुन्छ, स्त्री छ भने बच्चा जन्माउने सामर्थ्य राख्छ।
राख्छ
तर स्त्री र पुरुष मिसाइदियो भने के हुन्छ? तेस्रो लिङ्गी हुन्छ, जसले बच्चै जन्माउन सक्दैन।
हुन्छ।
अहिलेको संविधान भनेको यो हिजडा जस्तै हो, त्यसले कामै गर्न सक्दैन, अवरुद्ध भइरहेछ नि देशमा। सबै कुरा त गएर संविधानमै ठोकिन्छ। संविधान ठिक छ नि भनिसक्यो।
यो संविधान
अब त यो नेताहरू प्रभु शाहले जसले अपमानित गरे, प्रताडित गरे, मलाई निषेध गरे, ती नेताले माफी माग्नु पर्दैन। म प्रभु शाह होइन नि, म संविधान सभा सदस्य हो, मलाई भोट दिएका जनताको आवाज हो प्रभु शाह।
सदस्य हो
मलाई प्रताडितहरूले त अब त हात उठाएर माफी माग्ने बेला भएन र। जसले यो संविधान संशोधनको कुरा गरिरहेछ त्यो त लाज नमानिकन माफी माग्नु पर्ने हो। किनकि तिमीहरू त ताली बजाउन लगाए, दीपावली गर्न लगाओ, जय जयकार गर्न लगाए, जबरजस्ती गोली ठोकेर मान्छेले चुप गर्न लगाए र आज आफै संशोधनको कुरा गरिरहेछौ। कुन लाज? अब तपाईँले यत्रो मान्छेले मुद्दा चलायो
होइन, संशोधन त 10 वर्षमा चाहिँ गर्न सकिन्छ भने त्यहाँ चाहिँ एउटा उदै छ नि,
के तिनी मरिसके? तपाईँले म भन्छु यिनै नेता होइन जुन संविधान बनाइरहेको थिए त कि त भन्नु पऱ्यो त्यति बेला मातेका थिए, बेहोसमा थिए, मेरो चेत थिएन, पख्नु पर्ने।
होइन पुनरावलोकन गर्न खोजेको हो नि त काहीँ
तपाईँले म भन्छु अर्को पुस्ता, अर्को जेनेरेसन, अर्को मान्छे आएको भए त भन्ने जायज हुन्छ, मलाई थाहा थिएन।
हुन्छ,
तर तिनै नेता होसमै छ, बेहोस छैन, मगज पनि बिग्रेको छैन, मातेको पनि छैन, एकदम सदैव बुद्धिमान।
तर समय र परिस्थिति फरक भएअनुसार त काहीँ फरक होला नि त।
त के समय के बिग्रिएको थियो? अझ पनि मैले जो कुराहरू उठाइरहेको थिएँ जसको कारण मैले प्रताडित हुनु पर्यो, जसको कारण म निषेधित भएँ र मेरो जन्म मलाई भोट दिने मान्छे एउटा पीडित हुन पुग्यो, अपमानित हुन पुग्यो, अब त्यसको जवाब दिनु पर्दैन नेताजीहरू। के सङ्ख्या सबै थोक हो? सत्य केही पनि होइन। सत्य कुरा यही हो कि तपाईँ उहाँहरूले धोका दिनुभयो।
धोका दियो।
अब जब मैले बोलिराख्दा मलाई प्रताडित गर्नुभयो, तर पनि सत्य त दबेको छैन। सत्य यही हो कि यो संविधान काम लागेको छैन। जुन कुरा मैले 10 वर्ष अगाडि भनेको थिएँ कि यसले झन् देशलाई बर्बाद गर्छ, यही त भइरहेछ।
तपाईँ अहिले 10 देशमा देखिरहेको जति खालको एउटा अराजकता अथवा एउटा निराशा जस्तो अनि अझ भन्ने हो भने त बहिष्कार जस्तो, यो श्रृङ्खला सबै चाहिँ संविधानको चाहिँ उपज हो भन्ने मान्नुहुन्छ त?
हो, मैले के भन्छु भने नेतृत्व र सिस्टम, नेतृत्व र व्यवस्था राम्रो भएको भए अहिलेसम्म धेरै कुरा भइसक्थ्यो।
होइन, संविधानमा दोष हो कि हाम्रो नेतृत्वमा चाहिँ दोष हो?
दुइटै संविधान व्यवस्था गलत छ र व्यवहार पनि गलत छ, नेतृत्व बेइमान छ र देश असफल छ।
नेतृत्वमा दोष हो
त्यो नेतृत्वलाई अलग राखेर सोच्न थाल्यौँ, सिस्टमलाई अलग राखेर सोच्न थाल्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। संयन्त्र पनि ठिक भएन, सिस्टम पनि ठिक भएन र चलाउने मान्छे पनि ठिक भएन। चलाउने मान्छे राम्रो भए सिस्टम राम्रो भइहाल्थ्यो। त्यसो मुख्य त फेरि नेतृत्वै हो, नेतृत्व बेइमान निस्के। हिजो राजासँग लड्दा जनताको शासन भनेर भने, जब राजा हटे आफै राजा घोषणा गरिदिए।
भने।
देखाउने दाँत लोकतन्त्र भयो, चबाउने दाँत नेतातन्त्र हो। यसो हेर्दा लोकतन्त्र जस्तो भनिन्छ, गर्ने दलतन्त्र छ, दलभित्र गुट छ, गुटको ठुलो ठेकदारजीले चलाइरहेछ, नेताको आसेपासेले राज गरिरहेछ। अब यही त हो अहिलेको अवस्था। त्यसैले यो सबैले हटाउने भनेको सिस्टम आउट गर्ने, किन यो उपज यो कहाँबाट उम्रिरहेछ नि, सिस्टमबाट उम्रिरहेछ।
तर तपाईँ जसरी असन्तुष्टि पोख्ने र संविधानकै विषयमा चाहिँ यो पुनर्लेखनै गर्नुपर्छ अथवा खारेज गरेर नयाँ लेख्नुपर्छ भन्ने त सङ्ख्या त हेऱ्यो भने एकदमै कम होला। यो जनमत चाहिँ यो कम भइरहेको जनमत सही भनेर चाहिँ कसरी मान्ने त?
तपाईँलाई म के भन्छु, म त जनमतबाटै जितेर आएको थिइनँ, म आफै संविधान सभामा त भनेको थिएन। मलाई भोट दिने मान्छे, म त एउटै क्षेत्रमा लडेको थिएँ।
होइन, नेपालमा त जनमतका हिसाबले त चुनाव जित्ने कुरोमा त व्यक्तिगत प्रभाव रहेछ भने पनि अलिकति जित्ने देखिन्छ।
जस्तो तपाईँलाई मैले जुन जनादेश लिएर जितेको थिएँ, जो घोषणापत्र नेताहरू बनाए, जनादेश भनेको त हुन्छ नि, घोषणापत्र त घोषणापत्र हो। त्यसपछि तपाईँ जनआन्दोलनमा के भनेर आन्दोलन गर्नुभएको थियो? गणतन्त्र ल्याउँछु, लोकतन्त्र ल्याउँछु, सङ्घीयता ल्याउँछु।
गणतन्त्र ल्याउँछ, ल्याएको छ त। अनि
यही हो सङ्घीयता, यसै यही हो लोकतन्त्र, यही हो गणतन्त्र। गण भनेको त जनताको शासनलाई होइन, लोकतन्त्र भनेको जनताको शासन होइन। त जनता कहाँ छ?
जनताकैबाट निर्वाचित भएको प्रधानमन्त्री छन्,
जनता रोएर बसिरहेछ, पीडित छ। हिजो राजा शासक थिए, जनता प्रजाहरू शासित थिए, आज दल नेताहरू, दलका आसेपासेहरू शासक छन्, जनता शासित छन्।
अनि त्यही जनताले जिताएर पठाएकै पार्टीहरूले चलाएको छ नि।
के हिजो
तपाईँले आफूलाई जनमत, मलाई जनमत भनिराख्नु भन्दाखेरि अहिलेको पार्टीहरूलाई पनि त जनमतबाटै गएका हुन् नि त, फेरि
तपाईँलाई म भन्छु, पञ्चायतकालमा के भोट हुन्थ्यो कि हुँदैन थियो? पञ्चायतकालमा राष्ट्रिय पञ्चहरू, प्रधान पञ्चहरू चुनाव जित्थे कि जित्दैन थिए?
हुन्थ्यो। तर त्यहाँ त निर्वाचनमा धाँधली गरियो अथवा के गरियो भनेर भनिन्थ्यो नि त।
यदि अहिले धाँधली हुँदैन। धाँधली भनेको कुरा अलग हो, लोकतन्त्र भनेको कुरा अलग हो। धाँधली अहिले पनि हुन्छ, धाँधली पहिला पनि हुन्थ्यो। धाँधलीको कुरा होइन। हिजो पञ्चहरू जित्दा लोकतन्त्र नहुने, अहिलेको चुनावलाई लोकतन्त्र भन्ने, यो दुई जिब्रे भएन।
नहुने
हिजो राजाको हाकम थियो, राजाको विशेषाधिकार थियो, त्यो चुनाव हामीले लोकतन्त्र मानेनौँ। अहिले पनि पार्टीको हाकम छ, पार्टीको विशेषाधिकार छ, अहिलेको चुनावलाई कसरी लोकतन्त्र भन्न मिल्छ?
होइन, हिजो पञ्चायतको बेला त राज्यसभाबाट नै उसमा पञ्चायतबाट पनि प्रधानमन्त्री परिवर्तन गरिहालौँ भने अलिक अप्ठ्यारो अवस्था थियो भने अहिले त आजको भोलि सकिने अवस्था छ नि।
थिएन। अहिले के संसदले गर्छ? तपाईँ कहाँ भ्रममा हुनुहुन्छ?
अहिले संसदबाट त गर्छ
म तपाईँलाई नेपाली जनताले सुन्ने गरी भन्न सक्छु, ओलीजी प्रधानमन्त्री बन्नुभयो, कुनै बिचौलिया व्यापारीको घरमा देउवाजी पुग्नुभयो, सिग्नेचर गर्नुभयो, भोलिपल्ट शपथ लियो।
भयो
न पार्टीलाई थाहा छ न संसदलाई थाहा छ। यो दिनलाई रात बनाइदिनुहुन्छ। अहिले संसदले के गर्यो? पार्टीको हुइप आयो, केपीजीलाई मतदान गर, संसदमा उपस्थित हो, उपस्थित हुनैपर्छ, भोट गर्नैपर्छ।
उपस्थित।
त्यसलाई लोकतन्त्र भन्छ। सिग्नेचर धस्नुभयो, हुइप जारी गर्नुभयो, ताली बजाउनै पर्छ, नत्र पदबाट जानुपर्ने हुन्छ। त्यसलाई लोकतन्त्र भन्न थाल्यो भने त पञ्चायतकाल पनि लोकतन्त्र थिएन।
त्यो त पार्टीभित्रको लोकतन्त्रमा चाहिँ भएन भन्न पाइयो नि त, त्यसलाई त पार्टीभित्रको भन्न पाइयो त, तर व्यवस्थामै लोकतन्त्र भएन त कसरी भन्ने
कसरी? तपाईँले निर्वाचित संस्था नै, तपाईँलाई म भन्छु, लोकतान्त्रिक प्रणालीमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ।
हुन्छ?
काङ्ग्रेस पार्टीमा दुईटा निकाय छ, एउटा केन्द्रीय समिति छ, अर्को संसदीय दल छ।
दल छ
संसदीय दल भनेको निर्वाचित संस्था हो, पार्टीको केन्द्रीय समिति भनेको अलोकतान्त्रिक संस्था हो, जनताले चिनेको होइन, पार्टीको संस्था हो।
छुट्टै हो, संस्था पार्टीको
भने चाहिँ पार्टीको संस्थाले देशलाई चलाइरहेछ, संसदको पद खतम गरिदिन्छ कसले? जनताले चिनेकै छैन त्यो संस्थाले। त्यसैले यो सिस्टमलाई तपाईँ लोकतन्त्र भन्न थाल्नुभयो भने, यो सिस्टमलाई लोकतन्त्र भन्न थाल्नुभयो भने यो ठुलो भ्रम हुन्छ। त्यसैले जनतालाई भ्रमित गर्ने काम गर्नु हुँदैन मिडियाले। मिडिया यो बताउन सक्नुपर्छ कि नेपालमा निर्वाचित संस्थाको डोमिनेट छ, निर्वाचित संस्था सुप्रिमेसी छैन। यो चुनाव भोट भनेको त संसदको सङ्ख्याले दलको हैसियत बढ्ने हो। जस्तो तपाईँसँग कति मालजाल छ, कति धन सम्पत्ति, कति खेत पथार छ, त्यो अनुसारको तपाईँको हैसियत बन्ने हो।
छ, के छ
सेयरमा तपाईँको पुँजीको अनुसारले सेयरको हाइट बढाउने हो।
बढाउने हो।
त्यस्तै यो नेताजीको हाइट बढाउने संसदको सङ्ख्या काम लाग्छ, अरू केही पनि होइन। संसद भनेको कार्यकारी ठाउँ पनि होइन, निर्वाचित सुप्रिमेसी पनि होइन। निर्वाचित संस्थाको सुप्रिमेसी नभएकोलाई लोकतन्त्र भन्नु हो भने रातलाई दिन भने जस्तै हुन्छ। यसमा भ्रममा पार्न जरुरी छैन।
अनि तपाईँ त गणतन्त्र आइसकेपछि पनि त थोरै पटक मन्त्री बनेर चाहिँ गर्नुभयो होइन, त्यो हिसाबले त्यो बेलासम्म चाहिँ ठिकै लागेको थियो।
मैले त्यो भ्रममा नपर्न जरुरी के छ भने यो व्यवस्थाको विषयमा प्रभु शाह जहाँबाट सुरु गरेको छ, युद्धकालमा मैले जनयुद्धमा जे बोलेका थिएँ, जनआन्दोलनमा जे बोलेका थिएँ, संविधान सभामा त्यही बोले, मन्त्री हुँदा पनि त्यही बोले, अहिले बाहिर हुँदा पनि त्यही बोलिरहेको छु। त्यसैले प्रभु शाहको कुनै सेटअप छ तलमाथि मलाई देखाउन भन्छु, त्यसैले यो भ्रममा पार्न जरुरी छैन। मैले कोसिस गरेँ, अहिले पनि त त्यही सिस्टममा राम्रो होस् भन्ने अपेक्षा राखेर गरिरहेको छौँ। तर म जानकार छु कि यो सिस्टमबाट केही हुँदैन, तर पनि आम नागरिक नबुझ्दासम्म, म नबुझ्दासम्म त मैले वेटै गर्नुपर्छ, भनिराख्नुपर्छ।
तर तपाईँ
तपाईँसँग रोग छ, फलानु औषधि खानुहोस्, नखाँदासम्म त मैले भन्ने मात्र हो नि।
भन्नु पऱ्यो।
त त्यो बाहेक त अरू के विकल्प छ? नेपाली जनता नबुझ्दासम्म, नेपाली जनता नअगाडि आउँदासम्म त तपाईँ वेटै गर्नुपर्छ नि। हिजो त राजतन्त्र अन्त हुनुपर्छ भन्ने पार्टी कति वर्ष लडे, यो व्यवस्था काम छैन भनेर हामी लडिरहेछौँ, निरन्तर लडिरहेछौँ, अप डाउन छैन, एक मतका साथ एक लयका साथ हामी लडिरहेछौँ। एक कुरामा कन्फ्युजन लिन जरुरी छैन।
सो त्यो व्यवस्थाको कुरा गर्दा तपाईँले व्यवस्था ठिक छैन अथवा संविधान ठिक छैन भन्दाखेरि त फरक फरक चाहिँ वर्ग पार्टीहरूले फरक फरक ढङ्गले एनालाइसिस गरेर चाहिँ यो व्यवस्थामा यो चाहिँ भएन, यो ल्याउनु पऱ्यो भने चाहिँ एउटाले भनेको अर्कोले नमान्ने, अर्कोले भनेको अर्कोले नमान्ने भनेपछि त त्यो भित्र पनि त काहीँ कुरो मिल्ने भएन, सबैले आफ्नो स्वार्थ अनुसार भन्न खोजेको हो कि जस्तो देखिँदैन त्यहाँ।
तर तपाईँ हामीले लोकतन्त्र त सबैले मानेका थिए, राजा बाहेक त बाँकीले मानेकै थियो हो।
मानेको छ।
त लोकतन्त्रको होइन, सुन्नुहोस्, तैपनि हो त प्रिन्सिपललाई त सबैले मान्नुपर्ने हो नि।
अनि राजाले नै मानेको किन उनले छोडेर गयो नि त,
लोकतान्त्रिक भनेको निर्वाचित संस्थाको सुपरमेसी यो के भनिराख्नुपर्छ र? तर चिटिङ गरिदिए, सबै मिलेरै गरे, सरसहमत ताली बजाएरै गरे, सबैले हेरिरहेछौँ।
पर्दैन यो त।
हामी त भनेका थियौँ कि नेपालमा राष्ट्रियता हुनुपर्छ, सानो देश हो, यसको राष्ट्रियता बलियो गर्नुपर्छ। सबै पार्टी मिलेरै विदेशीलाई नागरिकताको प्रावधान ल्याए, विदेशीलाई त पनि अमेरिकनलाई, विकसित देशको नागरिकले नेपाली नागरिकता लियो भने के हुन्छ नेपालको हैसियत?
अमेरिका
राष्ट्रघाती कदम गरे। कसले भनेको थियो राष्ट्रघात राष्ट्रघात? सबैले राष्ट्रवाद जिन्दाबाद राष्ट्रवाद जिन्दाबाद भन्ने मुखमा राम्रा हो।
भने होइन, विदेशबाट त्यो दिएर त्यहाँ नेपालमा पुँजी भित्राउन लाग्यो नि त।
त्यसैले पुँजी आयो, अब त नेताजीले माफी माग्नुपर्छ। पुँजी आयो कि गयो? तपाईँको गाउँघरमा अमेरिका अस्ट्रेलिया बस्ने मान्छेहरू छ, भाडा समेत छोड्दैन, जबकि नेपालको कानुन श्री सम्पत्ति लान मिल्दैन, तर भाडा समेत छोड्दैन, अवैध बाटोबाट हुन्डी मार्फत गइरहेछ।
पाइँदैन, पाइँदैन, गइरहे त्यो त ओपन सेक्रेट छ।
के सरकारलाई थाहा छैन? 15 लाख नेपाली जनता नागरिकता छोडेर विदेशी नागरिकता लिए, त्यसको सम्पत्ति राज्यसँग आउनुपर्छ कि पर्दैन? किन ल्याएन? किन अमेरिकन गयो नेपाली पैसा? त्यो नेपाली धरती बेचेर अमेरिका लान मिल्छ? र यो सरकार जो बेचेर पठाइरहेछ, यो सरकारलाई राष्ट्रवाद भन्ने कि राष्ट्रघात भन्ने? जुन सिस्टम यो काममा सहयोग गरिरहेछ त्यसलाई राष्ट्रवादी भन्ने कि राष्ट्रघाती भन्ने?
अनि तपाईँ पनि पटक पटक मन्त्री बन्नुभएको नेता हुनुहुन्छ, त्यस हिसाबले नेताहरूले अथवा मन्त्रीहरू अथवा सरकारले त्यो तलसम्मको जनताको कुरा सुन्ने, त्यो जनताको कुराहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ सुन्छ भन्ने लाग्छ र अहिले त्यो गर्दैछ भन्ने आशा राख्नुहुन्छ?
तपाईँलाई म भन्छु, गर्ने मान्छेको लागि असम्भव केही पनि छैन। म 5.5 महिनाको लागि सहरी विकास मन्त्री बने, जम्मा 5.5 महिना, एकदम अप्ठ्यारो समयमा।
समयमा अप्ठ्यारो समय तपाईँ भन्नु
तर त्यति बेला मैले 7400 करोड, 7400 करोडको मैले ठेक्का गरेँ। जति पनि सहरी पूर्वाधार जो देशमा हेरिराख्नु भएको छ, प्रभु शाहको आँटको नतिजा हो। बहुवर्षीय ठेक्का लिनलाई अर्थ मन्त्रालय जानुपर्छ। मैले अर्थ मन्त्रालयको सहमति बिना मन्त्रालयकै निर्णयको बलमा जम्मा 10 अरब पैसा भएको ठाउँमा 54 अरबको र जब मेरो मन्त्रालयमा 39 अरबको सिलिङ थियो, मैले 74 अरबको ठेक्का 5.5 महिनामा निकालेँ।
बेला
र आज जति पनि सहरहरू थोरै हेर्न लायक छ त्यो मेरो पालामा हो।
हेर्न लागेको छ,
जति पनि नयाँ सहर तपाईँ हेरिराख्नु भएको छ, पहिला बजेटमा के आउँथ्यो, 10वटा स्मार्ट सिटी बनाउने छ, कुन बनाउने थाहा थिएन।
कुन थाहा थिएन, अमूर्त रूपमा थियो।
प्रभु शाहले निर्णय ठोक्यो र बनाउन सुरु गराए। जति पनि काम भएको छ हाम्रै स्टेपले सुरु भयो। म त्यति बेला जुन बेला म मन्त्री भएको थिएँ, 1 लाख दलितहरूको घर बनाउन जनता आवास कार्यक्रम 1 लाख रुपियाँ दिन्थ्यो, जबकि 1 लाखले कस्तो घर बन्छ अन्दाज गर्नुहोस्।
कस्तो घर
मैले 5 लाख दिनुपर्छ भन्दा धेरै लडेर 3.5 लाख दिने ल्यायो, अहिलेसम्म 3.5 लाख चलिरहेछ। त 5.5 महिनामा मैले गरिबको लागि के गरेँ त रेकर्डेड छ त, मैले सहरको लागि के गरेँ त रेकर्डेड छ त। 5.5 महिनामा यति गर्न सक्छ भने प्रभु शाहलाई ठाउँ दियो भने के हुन्छ? मलाई त ठाउँै दिँदैन नि नेताहरूले, ठाउँमा आउनै हुँदैन। प्रभु शाह आयो भने त भविष्य खत्तम हुन्छ उनीहरूको।
अनि यस्तो गठबन्धन भइरहेकै बेला त यसो चाहिँ एक भोट दिएर पनि त मन्त्री बन्न त सकिने अवस्था थियो होला नि त।
अनि मैले मन्त्री बनेर एकजना के गर्ने, मैले भने नि, मैले एकजना सामान्य सहरी, मैले एउटा मन्त्री तपाईँलाई
एउटा मन्त्रालयबाट त सुधार ल्याउन सकिँदो रहेछ देख्नु, तपाईँ आफैले दृष्टान्त प्रस्तुत गर्नुहुँदै हुनुहुन्छ।
तर त्यस्तो हुन्छ, त्योभन्दा त ठुलो योगदान मेरो क्षेत्रको जनतालाई गरिरहेछ। म तपाईँले सुनाउन चाहन्छु, मेरो क्षेत्रमा म जब सांसद बने, मैले भने आधुनिक र समृद्ध समाज बनाउन हाम्रो पूर्वाधारहरू आधुनिक हुन जरुरी छ। हाम्रो गरेटो बाटोलाई एउटा हाइवे कनेक्सनमा ल्याउँ, आधुनिक बनाऊ भन्यौँ। त्यति बेला मेरो राजकीय पहुँच पनि थिएन, मेरो त्यो हाइट पनि थिएन। नेपाली जनताले मलाई पत्याए।
रौतहटको जनताको सहयोगमा बिना बजेट बिना मुआवजा 300 किलोमिटर सडक निकाले, जीपीएस लोकेसन राखेर, जीपीएस लोकेसन लागेर सिधा सिधा हामीले रोड निकाल्यौँ। कति? 300 किलोमिटर अहिलेसम्म। भनेपछि 300 किलोमिटरमा जनताको त्याग हेर्ने हो भने मैले त त्यो जनतालाई महान भन्नुपर्छ जसले आफ्नो जीवन काटेर, जसले उब्जाउ जमिन दिएर सडक निर्माण गर्न लगाए, बाँध निर्माण गर्न लगाए, बकैया र बाँधमा बाँध बन्यो, मुआवजा दिएर जनताले पुरै साथ दियो र आज एउटा समृद्धिको पूर्वाधार खडा भयो।
दिएर
भनेपछि नेतृत्वमाथि विश्वास भयो। मेरो क्षेत्रमा पनि त विभिन्न जाति छ, विभिन्न पार्टी छ, विभिन्न द्वन्द्व छ, विभिन्न विवाद छ, तर पनि सडकमा र प्रभु शाहलाई साथ दिएकै हो नि।
सबै ठाउँमा छ,
त्यति जनतालाई हामी एउटा मोडेल बनाउन जरुरी छ। ती जनताको सम्मान हामी देशले गर्न सक्नुपर्छ कि अहिले बजेट भएर पनि काम हुँदैन, सरकारको बजेटको आधी मात्र काम हो भने देश स्वर्ग बन्छ, छुट्याएको बजेट पनि बाँडेचुडी खान्छ।
बन्छ।
त्यो ठाउँमा त्यो परिवेशमा रौतहटको जनताले जो सद्भाव देखाए विकासप्रति, जो समर्पण र त्याग देखाए, त्यो सामान्य छैन, जसको बलमा अलिकति केही देखिन्छ। त्यसैले म के भन्छु भने देशको नेतृत्व यदि राम्रो भयो भने, नेतृत्व भनेको मेजर कुरा हो, गार्जियन राम्रो भयो भने घर सम्पन्न हुन्छ, खराब हो भने घर बर्बाद हुन्छ भने जस्तै देश आज बर्बादको तदारमा छ, किनकि यहाँको लिडरसिप राम्रो छैन।
तर देश बर्बाद भयो अथवा देशमा केही भएन भन्ने चाहिँ एउटा कस्तो प्रकारको बन्यो भन्दाखेरि ग्राउन्ड रियालिटी नबुझिकन एउटा भाष्य बनाउँदै गएको, असन्तुष्ट पक्षहरूले बनाउँदै गएको, बहिष्कार गर्नलाई बनाउँदै गएको जस्तो पो देखिन थालेको भन्ने। किनकि बाटोघाटो बढेर बनिराखेको छ, सञ्चार गाउँ गाउँसम्म पुगेको छ, विद्युत पुगेको छ, अब होइन विद्यालयहरू चाहिँ भवन राम्रा बनेका छन्, विद्यालयमा गुणस्तर बिस्तारै सुध्रने क्रममा छ। तर हामी किन यो ढङ्गले चाहिँ भनिराखेका छौँ?
तपाईँले नियत हुन्छ नि, सडकको लागि सडक बनायौँ कि कुनै लक्ष्य प्राप्ति गर्न सडक बनायौँ? मैले भने समाजमा समृद्धि र आधुनिक पूर्वाधारको लागि सडक बनाएका थियौँ, एउटा नतिजा देखिन्छ।
बनाएको
एउटा म मन्त्री भए मैले जे पनि गर्छु भन्यो भने त्यसको परिणाम जे पनि आउँछ नि।
आउन सक्छ,
त अहिले जति पनि सडक बनायौँ, बिजुली पनि पुर्यायौँ, नेट पनि पुर्यायौँ, सबै पुर्यायौँ, तर मान्छे छैन, मान्छे विदेश गइसक्यो, खाली भयो।
हो त्यो चाहिँ
भनेपछि तपाईँले मलाई बताउनुहोस्, तपाईँको नियत राम्रो थिएन नि, त्यो समाजको माग अनुसार तपाईँ त गर्नु भएन। हिजो रोड नहुँदा मान्छे यहीँ थियो, एउटा सम्पन्नता थियो, एउटा भविष्य थियो। आज तपाईँले सबै गर्नु तर मान्छे विदेश गइदिएदेखि त्यसको सम्भावनै छैन।
रोडको कनेक्टिभिटीले जोड्थ्यो, सहरसँग जोड्यो, सहरसँग जोडेपछि उसले ठुलो आकाङ्क्षा राख्दै गएर गयो नि त,
हो नेपाल, मैले भने तपाईँलाई म भन्छु, इन्डियामा अङ्ग्रेजको शासन थियो। अङ्ग्रेजले के गर्थ्यो, इन्डियालाई दोहन गरेर कहाँ लान्थ्यो? बेलायत लान्थ्यो।
बेलायत लान्थ्यो।
अहिले नेपाली टोपी लगाएका नेपाली फेसवाला मान्छे नेपाललाई लुटेर विदेश लगिरहेछ। अब यिनीका हालीमुहाली हुँदासम्म नेपालमा तपाईँको समृद्धि आउँछ, नेपालको सम्पन्नता आउँछ? नेपाल त दिनदिनै बर्बाद हुन थाल्यो। सुरु सुरुमा मान्छेले के भने, होइन कोरोनाको कारण केही गडबड भयो, कोरोना त सक्यो, त्यसपछि यो आयो, पहिला भूकम्प भन्यो, त्यसपछि कोरोना भन्यो, यस्तै यस्तै भन्दै भन्दै त अब त नाङ्गो भइसक्यो, अब के भन्ने, अब के भन्ने भनेर प्रश्न होइन।
सक्छ भन्नु हो यो भएन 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 भन्ने भाष्यले पो भएको हो कि भने क्या यो
तपाईँलाई म भन्छु, नेपालको सम्पूर्ण आम्दानी लुटेर विदेश लगिरहेछ, मार्केटमा पैसा छैन।
त्यो त देखिएको छ,
एउटा पसलमा बिक्री जहाँ 50,000 थियो त्यो 25,000मा आइसक्यो, सटर खुलिरहेको छैन, बन्द भइरहेछ, जोसँग जानुहोस् पैसा छैन भन्छ।
झरिसक्यो,
जबकि नेपालको एक तिहाई मान्छे विदेशमा काम गरिरहेछ, आफ्नो जीवन पनि विदेशमै पालिरहेछ र उशुद्ध पैसा पठाइरहेछ।
बिताइरहेको छ।
एक तिहाई जनताले पठाएको पैसाले पनि केही देखिया छैन, किनकि लाने बढी भयो, ल्याउने कम भयो। यो त सिधै नाङ्गा आँखाले हेर्छ। त किन यसरी भयो भने शासन नै उनीको हो, जसले नेपाल लुटेर को ठुलो नेता छ र को ठुला अफसर छ, को ठुला पदका मान्छे हो, पुँजीपति हो, जसको नेपालमा मात्र छ, सबै नेपालमा दोहन गर्न।
भनेपछि के यो सङ्गठित रूपमा नै भइरहेको छ भन्दै हुनुहुन्छ तपाईँ?
मैले भनिसकेँ, जसरी इस्ट इन्डिया के अरे कम्पनी अङ्ग्रेजहरूको राज थियो, अहिले the land कम्पनीको राज छ।
कम्पनी, इस्ट इन्डिया कम्पनीले हो,
एउटा ठुलो वर्गले राज चलाइरहेछ।
दलाल कम्पनी चलाइरहेको।
यहाँको भाषामा बिचौलिया भन्छ, तर होइन, यो भगौडा दलाल हो जो विदेशी एजेन्टले नेपाल चलाइरहेछ। नेपाल त लुट्ने भाँडो हो, जस्तो गरिबको लागि विदेशमा कमाउने नेपाल ल्याउने, ठुलोको लागि नेपाल लुट्ने, नेपाल कमाउने विदेश लाने। यसमा कन्फ्युजन नहुनु।
सुन्दा कस्तो अप्रिय लाग्ने छ है
सत्य यही हो, नेपाली जनता चिन्नै पर्छ। सबै नेपालीलाई नेपाली भन्न थाल्यो भने फेल खान्छ। जसरी हिजो पञ्च एउटा हाम्रा दुश्मन भनेर मान्छे चिन्थ्यो र लड्थ्यो पनि, अब हामीले चिन्ने बेला के हो भने नेपाल लुटेर विदेश लाने हाम्रो दुश्मन हुन्, विदेशबाट कमाएर नेपाल ल्याउने हाम्रा मित्र हुन्, नेपालको लागि सोच्ने हाम्रा मित्र हुन्, नेपालकोमा लुटेर विदेशमा विदेशको लागि सोच्ने मान्छे हाम्रा शत्रु हो। यो चिन्न सकिएन भने
त्यो आम नेपाली जनता जसले दुःख गरेर चाहिँ पढ्यो, पढिसकेपछि विदेश गएको छ, उतै सेटल हुन खोज्छ, त्यसमा चाहिँ यो सरकारको के को दोष त?
नै तपाईँले ती टाइपको, तपाईँले सुन्नुहोस्, अरू मान्छे त त्यहाँको सुविधाबाट प्रभावित भयो, तर अहिले कमाएर पठाउँछ, त्यहाँ अवसर आयो भने नेपालै आउँछ, त्यसको लागि कन्फ्युजनमा नपर्नुहोस्।
त्यो परिवारको के को दोष क्या त्यहाँ भयो?
यहाँ त यो तिन टाइपको सुन्नुहोस्, तिन टाइपको मान्छे छ।
तर होइन, विकसित गए देशमा गएकाहरू त धेरै त्यहीँ बस्न थाले,
एउटा त राज्यकै ठुलो ओहदामा बसेको छ, लुटेको पैसा विदेशमा लगानी गरिरहेछ, अवैध ढङ्गले लगानी छ, कोही छोरा पठाएर छोरी पठाएर आफ्नो नाता पठाएर त्यहाँ लगानी गरिरहेछ, कारोबार गर्छ, लुट्न नेपालबाट पैसा त्यहाँ अमेरिका अस्ट्रेलिया लगायतका देशहरूमा।
लगानी गरेका छन्
अर्को भनेको कालो धन जो छ, अवैध धन पैसा, त्यो पैसा लगिरहेछ। दोस्रो भनेको अवैध भनेको मैले जो चाहिँ नागरिकता छोडेर लानेहरूको लगिरहेछ भने यिनीहरू लुटेर लानेवाला भयो।
भन्नुभएको छ।
अर्को गरिबको छोराछोरी जो पढ्न गएका छन्, श्रम गर्न गएका छन्, त्यसले कमाउँदै अलिअलि सम्पन्न हुन थाले, त्यहाँ लटपटिरहेका छन्, उसको कुनै त्यहाँ जानकार पनि छैन, थाहा पनि छैन, तर उसको अझ पनि सपना नेपालमै छ, ऊ नेपालको लागि सोच्छ। गरिब जनता जो श्रम गरिरहेछ, चाहे विद्यार्थी होस् चाहे श्रमिक होस्, ऊ नेपालमा भविष्य देख्छ, नेपालको बारेमा चिन्ता लिन्छ, नेपालको बारेमा उसलाई केही गडबड भने रिस उठ्छ। तर कैयौँ लुटेरा छ त डुबोस् मरोस् केही होस् मतलब छैन।
मतलब छैन,
जस्तो अङ्ग्रेजहरूलाई इन्डिया डुबे पनि के फरक, उसलाई लुटेर बेलायत लानु थियो, त्यसको लागि चाहिएको थियो।
के फरक थियो र लानु भएको थियो।
भनेपछि एउटा ठुलो वर्ग छ जसलाई दोहन गर्न चाहिएको छ।
त्यो वर्ग पो देखियो त, अनि पार्टीगत रूपमा पार्टीहरू लागेको त देखिएन त्यसमा।
नेपालमा त पार्टी त त्यही हो त, कुन पार्टीको नेता बाँकी छ मलाई बताउनुहोस् न। ब्युरोक्रेटमा कुन मान्छे हो अपवाद बाहेक जो पनि अवसरको लागि मात्र टेकिरहेछ।
त्यो त व्यक्तिगत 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 रूपमा पो गए त
म संसदमा नै तपाईँको त्यो वर्गले नै लिड गरिरहेछ नि। त्यो ती नेताहरू त्यो दुई देशको नागरिकता प्रावधान त एक मतले बनाए हो, कहीँ रोकिया छ?
बनाए त्यो छैन छैन
कालो धन ल्याउनुपर्छ, रोक्नुपर्छ, कुन नेताको सुन्नुभएको छ?
छैन।
नेपालमा त यत्रो पैसा भाग लगिरहेछ अवैध ढङ्गले, पुरै हुन्डी कारोबार दुनियाँमा चलिरहेछ, कहिले सुन्नुभएको छ नेताहरूको चिन्ता? सबै नेता यही काम गरिरहेछ। यसमा त कोही पनि विवाद हुँदैन, यो काममा कहीँ पनि कुनै नेताको विवाद हुँदैन, पुलिसको पनि विवाद हुँदैन, न्यायाधीशको पनि विवाद हुँदैन, सेनाको पनि विवाद हुँदैन, सबै एकमत छ। पुँजीपतिदेखि लिएर नेताजीहरू सबै एकमत छ, प्रभु साहब बाहेक जनता बाहेक, बाँकी त एकै ठाउँमा छ त। त्यसमा के कन्फ्युजन पर्नु छ तपाईँ? हामी पर्नु जरुरी छैन,
अनि तपाईँ त जस्तो अहिलेको प्रधानमन्त्रीसँग पनि राम्रै सम्बन्ध छ, यसो सँगै काम गर्नुभएको थियो, सबै नेताहरू यो कुरा राख्नुहुन्न त नि, यसै गरी राख्न सक्नुहुन्न?
होइन? के उहाँहरूलाई थाहा छ, सबै थाहा छ। तपाईँले तपाईँभन्दा धेरै बुझ्नु भएको छ उहाँहरूले। कुरा नजानेर तपाईँले नेपाली जनता बरु अन्जान छ।
हामीले त के बुझेका हुन्छौँ र? अन्जान छ नेपाली जनता त अन्जान छ।
हामी नेपाली जनता यस्तो भयो कि बाहिर मुकुन्डो हेरेर ठगीमा परिरहेछ, माथि धोका खाइरहेछ। कुनै बेला रावणले जोगीको ड्रेस लगाएर सीतालाई अपहरण गरिदियो, सीता जस्तो प्रतिभाशाली चिन्नै सकेन। अहिले नेपाली जनता यस्तै छदमभेसीको जालमा परिरहेछ, अब यी नेताहरूको भाषणमा परिरहेछ। तर बिस्तारै मान्छे बुझ्न थालेछ, व्यवहार अर्कै रहेछ, भाषण अर्को, व्यवहार अर्को, काम अर्को, परिणाम अर्को, यस्तो भइरहेछ। त्यो बिस्तारै मान्छेले आँखा खुल्दै गएका पनि छ, तर पनि अझ पूर्ण रूपमा भइसकेका छैन।
यो मान्छेको आँखा खुल्नको लागि चाहिँ के संविधान संशोधनै हुनुपर्ने अथवा संविधानै परिवर्तन हुनुपर्ने जरुरत छ त?
के संविधान संशोधन गर्छ? के तपाईँ यस्ता भ्रममा नपर्नुहोस् कि संविधान दिनलाई होइन, अझ डराएर अझ यसलाई तर्साएर।
अझ सङ्कुचन गर्नलाई हो।
ल तपाईँले आज तपाईँ हेर्नुभयो एउटा पत्रकारलाई पुर्जी काट्यो हो, यही संविधान बनाउन प्रेस स्वतन्त्रता भन्यो हो, कानुनी शासन भन्यो, संवैधानिक हक भन्यो, तर प्रेस एउटा प्रेसमाथि जसरी हामीले त्यो जुन मुद्दा लगाइयो त्यो मुद्दा लगाउनु पर्ने हो।
पुर्जी काट्यो, अङ्कुश लगाइदिएछ,
प्रेस काउन्सिल के को लागि हो? यही काम हेर्नलाई हो नि।
हेर्नको लागि हो,
किन यो कानुनमै अनुसार हिँड्नु पर्थ्यो नि? प्रेस काउन्सिलमा गएर यसलाई ठिकठाक पार्न सक्नुहुन्थ्यो, त्यहाँ नभए अर्को उपाय हुन्थ्यो।
सकिन्थ्यो
त्यसबाट त्यसपछि के तर सिधै कुन मुद्दा लाग्यो? फौजदारी मुद्दा लाग्यो। भनेपछि साइबर क्राइम कि त नक्कली न्युज एजेन्सी होइन, दर्तावाला न्युज च्यानल होइन भनेको भए त ठिकै छ, होइन च्यानल सरकारले नै अनुमति दिएको वैधानिकै च्यानल हो भने त्यसलाई वैधानिक त अर्कै बाटो भन्छ, त्यस्ता माथि कानुन लगाउने त अर्कै त कानुन कहाँ छ?
भन्नु पऱ्यो, भन्न सक्नु
नेताजीको तजबिजमा छ। पुलिस त माथिबाट कसैले आदेश गरेर हामीले यत्रो गाली गर्दा समय भने पुरै विभिन्न ढङ्गको अपशब्द भन्न पनि नसक्ने गाली गर्दा पनि कसैले कोही साइबर क्राइम सुन्नुभएको छ? मैले त दसौँ पटक यस्ता गालीहरू पठाएँ साइबर क्राइमजीका चिफहरूलाई, कहिले सुनवाई त मैले हेरेको छैन। यसमा कसरी सुनवाई हुन्छ? किन ठुलो बाडाको कुरा भयो, सानोको त कुनै सुनवाई नै छैन। त्यसरी यो सबै हामी हेरिरहेछौँ कि कानुन पनि जनताका लागि होइन, नेताजीको सेफ्टीको लागि छ।
भने यदि संविधान संशोधन भइहाल्यो भने पनि त्यो उहाँहरूले आफ्नो अनुकूल हुने गरी संविधान संशोधन गर्नुहुन्छ भन्ने
तपाईँले संविधान संशोधन जनतालाई ढाँट्नलाई मात्र थियो। यो सरकार बन्ने बेला अपवित्र काम गरे, अनैतिक।
जनतालाई त किन ढाँट्न पर्यो? त्यो संसदकै सदस्यहरू ढाँटे त पुग्यो नि, पार्टीलाई ढाँटे पुगिहाल्यो
ल तपाईँलाई म भन्छु के नेपाली जनतालाई भोट लिनुभयो के भनेर? काङ्ग्रेसले एमाले विरोधीसँग भोट लिए, एमाले काङ्ग्रेस विरोधीसँग भोट लिए, दुईवटा जनादेश लिएर आएको पार्टी थियो, लोकतन्त्रमा मिल्दैन।
लिए विरोधीसँग भोट लिए मिल्दैन,
हाम्रो गाउँघरमा तपाईँबाट मैले बिहान लिए, सामान दिनको लागि सामान दिएन भने दण्ड तिर्नुपर्छ।
पर्छ
एउटा वकिल तपाईँको वकालतनामा पेश गरेको छ, तपाईँको विपक्षीको बहस गरिदियो भने तपाईँको लाइसेन्सै बदर जान्छ। तर नेताजीले लागू हुँदैन। म त्यो पार्टीबाट चुनाव जितेँ, पार्टीको कुरा मानेन मलाई पदै जानु पर्यो।
जानु पर्यो।
तर पार्टीले जनताको कुरा मानेन त पदै जाँदैन, किनकि पार्टीमा कानुनै लाग्दैन।
त्यसो त गठबन्धनमा
हो, त्यसैले म भन्छु त्यो नेताजीलाई लाज लाग्यो, के भनेर मिल्ने, के भनेर मिल्ने त केही त भन्नु पर्यो।
पर्यो
अब संविधान संशोधन भनिदिएपछि मान्छेले हो राम्रै कामले मिलेको छ भन्छन् के, तर संविधान संशोधन त स्वत देखाएको छैन, एक वर्ष हुन लाग्यो।
हुन लाग्यो
संविधानको स्वसमेत उच्चारण गर्न नसक्नेले किन संविधान संशोधनको कुरा गरे होला भनेपछि डन्टाले ढाँट्नको लागि, आफ्नो अपराध लुकाउनको लागि यो सरकार जो अहिले छ अप्रजातान्त्रिक छ, अप्राकृतिक छ, अदृश्य छ, अनैतिक छ।
छ।
किनकि जनादेश विपरीत सरकार हो। कहिले पनि यो विचार काङ्ग्रेसको विचार, एमालेको विचार यदि सही हो भने मिल्न सक्दै सक्दैन। सुगर र हाथी,
त्यसो त माओवादी र काङ्ग्रेस पनि मिल्न नहुने हो नि।
म तपाईँ भन्छु हिजोको चुनावमा माओवादी काङ्ग्रेस त मिलेरै लडेका थियो नि।
तर विचारका हिसाबमा त दुईटा पार्टी कसरी मिल्न सक्छ?
काङ्ग्रेस सुन्नुहोस्, हो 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 कम्युनिस्ट र काङ्ग्रेस, जो कम्युनिस्टको विचार मार्क्सवादको कुरा, भौतिकवादको कुरा गर्ने र काङ्ग्रेसको विचारधारा लिने हो भने अपवित्र हो, अप्राकृतिक हो।
विचारका हिसाबमा त कुरा छ, कुरा गरे काङ्ग्रेससँग जाने
त्यसैले तर जनादेशको अङ्गलले माओवादी र काङ्ग्रेस मिलेरै चुनाव लडेको नाताले यसलाई त्यति अस्वाभाविक हामी भनेनौँ।
भन्नु पर्छ।
तर एमाले भने त विपरीत जनादेश हो नि।
विपरीत
विपरीत जनादेश एक ठाउँमा आउनु भनेको अलोकतान्त्रिक हो, अलोकतान्त्रिक हो, अप्राकृतिक हो।
ठ्याक्कै दुईटा एक अर्काको बिचमै लडाइँका थिए।
जसरी सुगर र हाथीको मेल सम्भव छैन, त्यस्तै काङ्ग्रेस र कम्युनिस्टको मेल सम्भव छैन। तर छ भयो, अप्राकृतिक मेलले के भइरहेछ देशमा?
परिस्थितिको खेल अरे नि त त्यो, बाध्यताले
नै तपाईँले कुनै अप्राकृतिक काम गर्नुहुन्छ भने परिणाम विनाशकारी हुन्छ, असहज हुन्छ परिस्थिति। तपाईँ नहुने चिज हुने बनाउनुहुन्छ भने त्यसको रियाक्सन हुन्छ, पोजिटिभ रियाक्सन होइन नेगेटिभ रियाक्सन हुन्छ। देशमा नेगेटिभ रियाक्सन हेरिराख्नु भएको छ। जबदेखि काङ्ग्रेस एमाले गठबन्धनको अपवित्र सरकार, अप्राकृतिक सरकार बन्यो, त्यो बेलादेखि देश अन्यलग्रस्त भयो, सङ्कटमा झन्झन बढ्न थाल्यो, सङ्कट घट्ने होइन बढ्न थाल्यो।
बढ्न थाल्यो।
किनकि उहाँहरूले त देशमा सुशासन दिन्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, अर्थतन्त्रलाई चलायमान बनाउँछु, देशलाई स्थिरता दिन्छु, संविधान संशोधन गर्छु, तीव्र विकास गर्छु, यस्तै यस्तै कुरा गर्नुभएको थियो सात बुँदेमा।
तर भाषणमा त सुनिन्छ त त्यो
तर अहिले हाम्रो अर्थतन्त्रको हालत के छ? सबै सूचकाङ्क नकारात्मक छ। सरकार दुई तिहाईको छ तर आफ्नै मूल्याङ्कनमा फेल छ। विश्वले ग्रे लिस्टमा राखिसक्यो।
राखिसकेको छ।
कूटनीतिक नियमले कतै पत्याएको छैन, कुनै विदेशीले नेपाल सरकारलाई भावै दिएको छैन, कुनैले पत्याएकै छैन। विदेशीको नजरमा हाम्रो दुई तिहाईको सरकारको त हाइट बढ्नु पर्थ्यो नि, विदेशी कसैले पत्याएन, अर्थतन्त्र पुरै ड्यामेज भयो, विदेशी लगानी झन् घट्यो, ऋण उठ्न सके के अरे दिन मानेको छैन मान्छेले, राजस्व उठेको छैन, हाम्रो खर्चै भइरहेको छैन, सरकार आफ्नै मूल्याङ्कनमा आफै फेल भन्छ।
हाइट बढ्नु पर्ने थियो, माने छैन, रासो उठ्न सकेको छैन,
दुई तिहाईको सरकार कसरी फेल भयो? आफ्नो आफैले ल्याएको अध्यादेश पारित गराउने स्थिति बनेको छैन।
बनेको छैन,
आज यति दिनदेखि संसद अवरुद्ध छ, प्रधानमन्त्रीलाई चासो छैन, प्रधानमन्त्री दुई रोलमा हुनुहुन्छ। तपाईँले म सम्झाउन चाहन्छु, रवि लामिछानेको बेला उहाँले पुरै रविलाई बचाउन लाग्नुभयो, तर भित्र के गर्नुभयो?
लाग्नु
छुरा हान्नुभयो। आज रमेश लेखकको पक्षमा छ। तपाईँलाई म भन्छु, काङ्ग्रेस एमालेको अप्राकृतिक सम्बन्धले देश ड्याङ ड्याङ अप्ठ्यारोमा जाँदैछ। तपाईँले राष्ट्र ब्याङ्कको गभर्नर कति महिना ढिलो भयो, एनआरएन दुई किताबमा विभाजित भयो, आर्जुजीको अर्को एनआरएन छ भने ओलीजीको अर्को एनआरएन छ।
2 महिना ढिला गर्नु पर्यो भएको छ। ओलीजीको अर्को छ,
सरकारको हर एक्टिभिटीमा दुईटाको तनाव छ, किनकि थाहा छ कि एमालेको भोलि लडाइँ काङ्ग्रेससँग छ। काङ्ग्रेसले पनि के थाहा छ भने भोलि लडाइँ मेरो एमालेसँग छ।
एमालेसँग छ।
त्यसैले मुखमा राम राम बगलीमा छुरा, बाहिर एकता भित्र हानिदिने, दुइटै गरिरहेछ, जसको कारणले सरकार अगाडि बढेकै छैन। यो संसद अवरोध मैले हेर्छु, ओलीजीले संसद खोलाउनै चाहेको छैन। उसले कुनै पनि हालतमा यस्तै भइराखोस् भन्ने चाहनुहुन्छ, किनकि उहाँ काङ्ग्रेसलाई नङ्ग्याउनु छ, काङ्ग्रेसलाई अप्ठ्यारोमा पार्नु छ, सिधै देखिन्छ।
किन र? तर गृहमन्त्रीले राजीनामा दिन तयार हुन्थ्यो अरे, ओलीले नै प्रधानमन्त्रीले नै नदिनु भन्नुभयो अरे नि त।
भनेपछि हो, तपाईँलाई म भन्छु, मानव तस्करी त भएकै छ, जसको पालामा भए पनि। यदि ओलीजी योग्य भएको भए यसमा स्टेप चाल्नु पर्थ्यो नि।
पर्थ्यो
उहाँ त ढाकछोप गरिराख्नु भएको छ, भन्नुहुन्छ कि अख्तियारमा छानबिन चलिरहेछ। त मानव तस्करी त अख्तियारमा चल्दैन, मानव तस्करी त सरकारले गर्ने हो। त सरकारले किन गरेन? सबै कारवाही अख्तियारले गर्छ कि सरकारले पनि गर्छ? सरकारले किन केही गरेन? यतिसम्म कि प्रतिपक्षहरूले आवाज उठाउँदा पनि प्रधानमन्त्रीले मतलब छैन।
छैन,
यो देशको सरकार जसको संसद अवरोध चलिरहेको छ, उसले कानमा तेल हालेर सुत्न मिल्छ? को त्यो गैर जिम्मेवारीपन हो कि होइन? त्यत्रो काण्ड उठिसकेपछि त्यसमा सरकारले आफ्नो पहल लिनुपर्छ पर्दैन?
पर्ने थियो।
त्यत्रो देशमा यो प्रश्नै प्रश्नलाई घेरिसकेपछि केपी ओलीको भूमिका त केही पनि देखिन्न। झन् उस्काउने, रमेश लेखकले केही गर्नु पर्दैन, यसमा छानबिन पनि गर्नु जरुरी छैन भन्ने एकातिर, उता फेरि संसद रोक्नै हुँदैन, प्रतिपक्षले हल्ला गरिराख्नुपर्छ, दुई मान्छे लगाउनु भएको छ, यता काङ्ग्रेसलाई पनि नझुक्न, उता प्रतिपक्षले नझुक्ने, खेल कसले गराइरहेछ भने एमाले गराइरहेछ।
तर यस्तो हुन्छ, प्रतिपक्षलाई पनि यही न्युमा चाहिँ सरकार यो गठबन्धन भत्काएर फेरि यो प्रतिपक्षका भएका दलहरूलाई फेरि सरकारमा पुग्नु परेको छ भनेर पनि एक ढङ्गले कुरा गरिराखेका छन्।
त्यो त्यस्तो होइन। तपाईँले देशलाई सहज दिशा दिने हो भने गलत व्यवस्था हटाउने, अप्राकृतिक बाटोलाई रोक्ने। अहिले अप्राकृतिक र अलोकतान्त्रिक बाटो देश जसरी अगाडि बढेको छ, देश त अहिले लोकतन्त्रको बाटोमा होइन नि।
होइन, त्यसो त यस्तो सर, अब चुनाव हुने बित्तिकै पनि त काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडे, चुनाव सकिने बित्तिकै त माओवादी चाहिँ एमालेसित मिलेर चुनाव
त्यही त भने मैले भने पुच्छर मिल्नु र टाउको मिल्ने एउटै कुरा हो कि दुईवटा कुरा हो? तपाईँ गार्जियन हो, हेड। गठबन्धनको नेतृत्व माओवादी थिएन, गठबन्धनको नेतृत्व काङ्ग्रेस थियो र अर्को गठबन्धनको नेतृत्व एमाले थियो।
थिएन, काङ्ग्रेस थियो, एमाले थियो।
एउटा गठबन्धनमा 5 पार्टी, अर्को गठबन्धनमा 7 पार्टी। त ओलीजी त 7 पार्टीको कमान्डर थियो, अर्को गठबन्धनको देउवाजी थियो। यो दुईवटा मिल्न मिल्छ कि मिल्दैन? अब यो मिल्यो भन्दैमा तपाईँ पनि अर्कोले गल्ती गर्यो तपाईँले गल्ती गर्ने, लोकतन्त्रको के विकास गर्यो त?
होइन, देश विकासको लागि मिलिदिएको भए त राम्रै हुने थियो।
अहिले तपाईँले एक वर्ष हुनला थाल्यो, 2/3 सरकारले त विकास तीव्र गर्नु पर्थ्यो, राजस्व उठाउन सक्नु पर्थ्यो, विदेशीले पत्याउन सक्नु पर्थ्यो, आफ्नो पर्फर्मेन्स राम्रो देखाउन सक्नुहुन्थ्यो।
तर प्रधानमन्त्रीको भाषण सुन्यो भने, प्रधानमन्त्रीको भाषण कुराहरू सुन्यो भने त एकदमै विकासै विकास भइरहेको छ त।
पुँजीगत पैसा कति खर्च भएको छ? हो, तपाईँलाई म भन्छु, अरू कुरा त्यहीँ जानु पर्दैन। काठमाडौँ सिटीमा आउने बाटो त थाहा छ, अरू गाउँ ठाउँ छोडिदिनुहोस्। अब पानी परेको छैन तर आउन सक्नुहुन्न। नवलपरासीबाट आउनलाई खालि चितवन 24 घन्टा लाग्यो।
लाग्यो लाग्यो,
ओलीजी भन्नुहुन्छ हामी झोले हौँ, त जनताको झोलेले हेलिकप्टरमा उठ्छ कि बसमा जान्छ? जनता बसमा जाने अनि झोले हेलिकप्टरमा जाने, कस्तो मजाक बनाउँछ जनतालाई। कि अहिलेको अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल, उहाँको घर बुटवल हो, त किन बसमा जानुहुन्न उहाँ?
त्यही बाटो जानुपर्ने
बसमा जानै नहुने, ओलीजी जानै नहुने। तपाईँ कस्तो झोले हुनुभयो कि तपाईँ जनता बसमा अनि झोले हेलिकप्टरमा? यो दुनियाँमा सुन्नुभएको छ, कति डाँट्नुहुन्छ मान्छेलाई, कति अपमान गर्नुहुन्छ।
होइन। झोले झोले भन्नेहरूले त नेताहरूले मात्र त्यो चाहिँ एउटा वाट्स ट्याग जस्तै बनायो।
मैले बुझेँ प्रधानमन्त्रीजी झोले हो भने यी सडकहरूको हालत हेर्नुपर्छ कि पर्दैन? बीपी राजमार्ग तपाईँ काभ्रेदेखि त्यो कुन हालतमा छ, तपाईँ चितवन जाने बाटो कुन हालतमा छ, नवलपरासी जाने बाटो कुन हालतमा छ, हेटौँडा जाने जोड्ने बाटो कुन हालतमा छ, अहिले बर्खा भइसक्यो, चालु भएको छैन, बनेकै छैन।
कुन छ रोसी खोलाको त्यो बाढीले गर्दा छ छैन,
भनेपछि जो बेहाल छ। 2/3 सरकारको यही हालत हुन्छ। 2/3 सरकार भनेपछि चुट्कीमा फटाफट काम हुनु पर्थ्यो नि, भइरहेको काम त केही भएको छैन, झन् लथालिङ्ग छ, पानी नपर्दै 24 घन्टा जाम, 2 घन्टाको बाटो 24 घन्टा छिछोलेर आउनु परेको छ मान्छे। पुरै काम चाहिँ मान्छे बिग्रिसक्छ उसको काम, पुरै निरोगी पनि रोगी भइहाल्छ।
रोगी भएर आइछ, बिरामीको त कुरै नगर्नु,
तर यो सरकारले सुन्दैन, सरकारले त झोले मात्र भन्छ, झोले हो रे, कुन नेताले झोले पत्याउने? आफू भोकै तडपिरहेछ, नेताजी हेलिकप्टर सुटुक्क त्यहाँ पुग्छ, आएर झोले बताउँछ। झोलेले यसो गर्छ, झोलेले त सबैले खुवाएर सबैले सेवा गरेर अनि उसको काम हो नि।
काम गर्नुपर्ने।
प्रधानमन्त्री त्यसै गर्नुहुन्छ, फटाफट गरिराख्नु भएको छ भनेपछि यो सबै लुट्नलाई, ढाँट्नलाई, ठग्नलाई यो सबै खेल हो। त्यसमा भ्रममा हामी नपरौँ। वास्तविकता यो हो कि नेताहरू बेइमान हुन्, यो नेताबाट देश पार पार्दैन, यो व्यवस्था काम छैन, यो सबै हटाउने ठिक ढङ्गले।
तपाईँ संहितामा पनि विरोध गर्नुभएको छ नि है,
मैले सङ्घीयताको विरोध कहिले गरेँ भने यो नक्कली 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 कुन देशमा कुन सङ्घीयतामा 3 टायर हुन्छ मलाई बताउनुहोस्।
भन्न खोजेको यो तीन तहको सरकार
राज सङ्घीयता नै, सङ्घीयता भनेको विभिन्न राज्य मिलेको सङ्घ भन्छ।
नयाँ अभ्यास गरियो नि त नेपालमा, सङ्घ भन्छ
सङ्घ भनेको विभिन्नजना मिलेर विभिन्न राज्य मिलेर, विभिन्न राज्य मिलेर बनेकोलाई सङ्घ भन्छ। विभिन्न राज्य, राज्य एउटा हुन्छ, विभिन्न राज्य मिलेर बनेकोलाई सङ्घ भन्छ।
विभिन्न राज्य भन्छ,
राज्यलाई त टुक्रा गरिदिने तहमा। अहिले स्वच्छता र अराजकता जुन देखा परेको छ, तपाईँ 761 सरकार छन्, ख्याल गर्नुहोला। इन्डिया त्यत्रो ठुलो देश जहाँ 100 झन्डै 45 करोड जनसङ्ख्या छ, जहाँ कर लिने निकाय कति छ, सरकार कतिवटा छ, 37वटा। चाइना जस्तो 142 करोड जनसङ्ख्या भएको 34वटा सरकार छ। नेपालमा 761 सरकार छ, जसले कानुन बनाउँछ, जसले कर लगाउँछ।
कर लगाउँछ,
नेपालमा कर कति छ एकचोटि बुझ्नु भएको छ? 3 टायरले कर लगाउँछ।
3 टायर्स लगाउँछ,
केन्द्र सरकारले एकै शीर्षकमा कर लगाउँछ, आयकर, मूल्यवृद्धि कर लगायत, भन्सार कर लगायतका एकै शीर्षकमा। प्रदेश सरकारले 8-9वटा शीर्षकमा, स्थानीय सरकारले 14वटा शीर्षकमा, सम्पत्ति कर, व्यवसाय कर, मालपोत कर जस्ता 14वटा कर, सवारी कर जस्तो प्रदेशले लगाउँछ।
लगाउँछ, व्यवस्था गर्छ,
सबै जोड्यो भने 46 शीर्षकमा कर लगाउँछ, जबकि इन्डियामा 14 शीर्षकमा कर लगाउँछ।
प्रदेशमा लगाएको छ,
इन्डिया जस्तो ठुलो देशले 14 शीर्षकमा कर लगाउने, कर लगाउने निकाय जम्मा 37वटा हुने, नेपालमा कर 46 शीर्षकमा हुने, कर लगाउने निकाय 761वटा हुने। इन्डियाको तुलनामा नेपाल झन्डै 4 गुणा बढी कर लिने। त्यहाँको जिडिपीको 22% कर लिएको छ, नेपालको जिडिपीको 34% कर लिन्छ। तपाईँले सुन्ने गरी दुनियाँले बताउँछु, 57 खरब यसपालिको बजेट हो, 14 खरब आन्तरिक राजस्वबाट उठाउने केन्द्र सरकार हो।
प्रदेश सरकारहरू सातै प्रदेशको जोड्यो भने 2 खरब कर उठाएर प्राप्त गर्ने बजेट बनाएको छ। स्थानीय सरकारहरूले 3 खरब, यही काठमाडौँ महानगरपालिकामा जानु भने 25 अरबमा 20 अरब आन्तरिक राजस्वबाट ल्याउने टार्गेट भनेको छ।
ल्याउने भनेको छ।
भने यो सबै एक ठाउँमा जोड्नुहुन्छ भने जिडिपीको झन्डै 19.5 खरब जति हुन्छ, ती माने झन्डै 30-32% जिडिपीको पैसा राजस्वमा लिनु भइसक्यो। जबकि अरू देशमा 22%, इन्डिया जस्तो देशमा 22% जिडिपीको कर लिने, हामीले 32% लिने। त्यसो भए सामान महँगो हुन्छ कि हुँदैन? तपाईँको उत्पादन महँगो हुन्छ कि हुँदैन? अनि नेताहरूले के भन्छ, खुला सीमाको कारण अर्थ चौपट भयो, त्यसलाई गालामा हान्नुपर्छ कि पर्दैन?
बजार महँगो हुने भइहाल्यो,
खुला सीमाको कारणले यहाँ अर्थतन्त्र ड्यामेज भयो कि तेरो लुटको कारण भयो? तिमी सस्तो गर्ने बित्तिकै त्यही खुला सीमा वरदान हुन्छ कि हुँदैन?
हुन्छ। यहाँ सस्तो हुने त उताबाट यता आउँछ बरु,
जति पनि इन्डिया बाँध लगाए पनि, इन्डिया जति पनि बाँध लगाए पनि कुनै नेपाली गाउँ डुबानमा परेको सुन्नुभएको छ?
छैन,
जबकि उनले बाँधमा बाँध लगाइरहेछ सीमामा, र पनि डुबान हुँदैन, किनकि हामी अग्लो छौँ, ऊ तल छ।
तल छ,
यदि हामी सस्तो गरिदियौँ भने यहाँको उद्योगपतिहरू मालामाल हुन्छ कि हुँदैन? यहाँको व्यापारीहरू मालामाल हुन्छ कि हुँदैन? यहाँ त्यही सामान त्यही साडी त्यहाँ 1000 पर्छ, नेपाल आउँदैमा 2000को हुन्छ। एउटा मोटरसाइकल त्यहाँ 1 लाख पर्छ, यहाँ आउँदैमा 3 लाखको हुन्छ।
3 लाख पर्छ।
अनि यहाँको व्यापारीको के हालत हुन्छ त नि? त्यहाँ के नाफा हुने? हामी त्यहाँ जान्छौँ सस्तोमा ल्याउँछौँ, हामी जान्छौँ चाइना सस्तोमा ल्याउँछौँ। के इन्डिया मात्र सस्तो हो र? के विश्वमा कुन देश छ जहाँ सस्तो छैन? इन्डिया, मलेसिया काठ त नेपालमा सस्तो छ, नेपालको काठ महँगो हुन्छ, मलेसियाको काठ सस्तो छ। भनेपछि यो महँगी किन भयो? खुला सीमाले गर्दा महँगी भयो कि नेताको कुकर्मले गर्दा महँगी भयो? कर आतङ्क भयो?
तपाईँ स्थानीय तहको विषयमा चाहिँ अलिकति म त्यसमा फेरि फर्केँ। संहिताको विषय कुरा तपाईँ 3 तहमा जानुभयो, स्थानीय तह आवश्यक छैन भन्नुभयो,
होइन, स्थानीय तह भनेको राज्यको एउटा इकाइ हो। अहिले पनि 3 टायरको इकाइहरू छ कि छैन?
त्यसलाई अधिकार दिनु हुँदैन भन्ने हो?
अधिकार दिने कुरा त च्यानल कमान्ड हुन्छ नि। राज एउटा भइसकेपछि राजले दिन्छ नि। हिजो के अधिकार थिएन र? हिजो कानुनद्वारा बनेको स्थानीय तहहरू गाउँ गाविस नगरपालिकाहरूकै अधिकारविहीन थिए।
थिए
च्यान अफ कमान्ड मैले भनेको राज्यलाई टुक्रा नगर्नुहोस्।
राजा
कर लगाउने कानुन बनाउने कुरा सामान्य लाग्छ? कर बनाउने कुरा र कानुन बनाउने कुरा, यो दुईटा कुरा जो सरकारको मेजर क्षेत्राधिकार हो, त्यो दिनु जरुरी छैन।
होइन, त्यो त
कानुन बनाउने कुरा अब यो त संसदले त कानुन थाहा हुँदैन, अनि गाउँकोले कानुन बनाउँछ, यो बकवास होइन त के हो?
थाहा हुँदैन,
न्यायाधीशले पढ्न सक्छ? 761 सरकारमा जो कानुन बनिरहेछ, सयौँ एउटा एक एक सय कानुन बनायो भने कति हुन्छ?
सरकारमा बनाएको त।
पढ्छ त न्यायाधीशले? यो त अलिक बडो अलिक अराजकता भएन? त्यसै स्थानीय तह बिना त कामै हुँदैन।
तर स्थानीय त्यो गर्दा स्थानीय झन् विकास भएको छ,
हेर्नुहोस्, स्थानीय तह चाहिन्छ, तर समानान्तर संवैधानिक जरुरी छैन।
चाहिन्छ
च्यान अफ कमान्डमा आउनुपर्छ। राज्य, केन्द्र, प्रदेश र स्थान हो, प्रदेशको कन्ट्रोलमा।
प्रदेशको उसमा बस्नु पऱ्यो भन्ने कुरा
अरू देशहरूमा छैन के इन्डिया डाइरेक्ट काम गर्छ र प्रदेशले?
गर्दैन,
अहिले पनि त प्रदेशको इकाइ गाउँमा छ कि छैन? केन्द्रको इकाइ गाउँमा छ कि छैन? एउटै बोर्डिङ गाड्न केन्द्र पनि छ, एउटै बोर्डिङ गाड्न गाउँ पनि छ, एउटै नाला बनाउन त्यो पनि छ, अर्को ह्यान्ड पाइप गाड्न सबैले उयो गाड्न।
सबै
अनि किन यस्तो तमासा गरेको त? कुनै देशको सङ्घीयता आइसकेपछि कुनै इकाइ विघटन भएको सुन्नुभएको छ? कुनै कार्यक्रम हटेको सुन्नुभएको छ? कुनै निकाय विघटन भएको सुन्नुभएको छ? त खालि बढाउने, जनतामाथि लोड दिने, घटान एकातिर, घटाएको त केही पनि छैन।
छैन,
यो सरकारले भन्यो बजेट भाषणमा 3 करोडभन्दा घटी बजेट छैन, 3 लाख 1 लाखको पनि योजनाहरू छ भने योभन्दा बदमासी के हुन्छ?
छैन।
जनतालाई कति मूर्ख बनाएको यिनीहरूले। त्यही काम, सेम काम, एउटै कामको लागि 3 टायरलाई काम गर्छ। मान्छेलाई कन्फ्युजन छ, यो ह्यान्ड पाइप कसले गाडेको, यो टोयलेट कसले बनाएको, यो घर कसले बनाएको, यो बोर्डिङ कसले गाडेको थाहै छैन।
कसले बनाएको
कसैले गाउँले त्यही काम गरेको छ, केन्द्र सरकारले त्यही काम गरेको छ। किन यति सरकार भयो? यो सरकार गर्नलाई भएको भए त खुसी हुन्थ्यो। जस्तो हाम्रो गाउँघरमा धेरै छोराछोरी जन्मियो भने मान्छेले कमाउने एउटा श्रम बेचेर काम परिवार पाल्छ, तर बिग्रिने केटाहरू दुईवटा मात्रमा घर बर्बाद गरिदिन्छ नि।
पाल्छ पाल्छ
त्यो सरकार कस्तो छ? तपाईँ गाउँघरमा दुई टाइपको गार्जियन भन्छ क्या हाम्रोतिर। गार्जियन भनेको एउटा श्रीमतीको गहना चोरेर, कपडा चोरेर बेचेर रक्सी खाने गार्जियन छ, अर्को भने कमाएर घर परिवार चलाउने पनि गार्जियन छ। त यो सरकार कस्तो? कमाएर पाल्ने गार्जियन हो, कमाएर पाल्ने गार्जियन होइन, देश लुटेर स्वार्थपूर्ति गर्ने।
देशले
नेपालमा एउटा अर्को सरकारमा तपाईँले सुनाउँछु, मौलापुर नगरपालिका छ, जहाँ मेरो श्रीमती नगरपालिकाको प्रमुख हुन्। त्यो ठाउँमा कर लाग्दैन, शून्य कर नीति हो, 1 रुपियाँ कर लाग्दैन।
कर लाग्दैन है,
बिहा दर्ता, जन्म दर्ता, जे जे पनि मालपोत के कुनै किसिमको कर फर लाग्दैन, शुल्क महसुल केही पनि लाग्दैन हो।
कसरी चलेको छ त?
त्यो नगरपालिकाले उल्टै जनताले तिर्ने कर पनि तिर्दिन्छ, मालपोत लिँदैन तर जनताको पानीको पैसा तिर्दिन्छ, विद्युतको पैसा तिर्दिन्छ। মানে जनताले तिर्ने सबै कर फ्री छ, नगरपालिकाले तिर्छ बिजुलीको पैसा, तर लिने काम गर्दैन।
फ्री छ
अब विकास कसरी हुन्छ?
तपाईँ यो प्रश्न नेपाली जनताले जान्नै पर्नेछ।
त्यही भने कसरी हुन्छ
हो, नेपाली जनताले जान्नुपर्ने के हो भने यो सरकार आफै उत्पादन गर्न सक्नुपर्छ। आफै उत्पादन गर्यो भने देश छिटो समृद्ध हुन्छ।
हुन्छ
जस्तो जङ्गल भनौँ, म अहिले तपाईँलाई सुन्ने गरी बताउँछु, बुझ्ने गरी भन्छु। जङ्गल एउटा ठुलो आम्दानीको स्रोत हो। नेपालको 47% भूभागमा जङ्गल छ। नेपाल सरकारले प्रत्येक साल 40 अरब रुपियाँ छुट्याउँछ। केन्द्र सरकारले अहिले पनि 19 अरब सरकार स्वीकारेको छ।
हुन्छ
सातै प्रदेशले 3-3 अरब छुट्याएकोले जोड्यो भने झन्डै 40 अरब रुपियाँ हामी एक सालमा कहाँ लगानी गर्छौँ? जङ्गलमा।
जङ्गलमा लगानी गर्छ
जङ्गल कसको हो? नेपाली जनताको, राज्यको हो। त्यसको मालिक को भयो? सरकार छैन त्यसको मालिक। साझेदारी वन, सामुदायिक वन, त्यसको पैसा कसले लिन्छ?
समुदाय, त्यही समुदाय लिन्छ।
समुदायले लिन्छ। खर्च कसले गर्यो? राज्यले गर्यो। हाम्रो राजस्वको पैसा कहाँ गयो? जङ्गलमा गयो।
जङ्गलमा
रेखदेख हामीले गर्ने, लगानी हामीले गर्ने, आम्दानीको मालिक को हुने?
राज्य हो, राज्य सरी समुदाय भयो, समुदाय
कहाँ राज्य भयो? सामुदायिक वन भयो। सामुदायिक वनको अध्यक्ष को बन्छ? ती नेताजीको आसेपासे हुन्छ। त्यहाँ काठ किन्छ 1000को, बजारमा बेच्छ 5000।
बस
सरकारले के पाउँछ? रोयल्टी। सरकारले कति पाउँछ? हाम्रै काठ, लगानी हाम्रै, तर मैले के पाउने भयो, राज्यले के पाउने भयो?
लगानी
रोयल्टी।
त्यो रोयल्टी मात्रै पायो
यो बदमासी होइन त के हो? जङ्गलको पैसा आउनुपर्छ पर्दैन? जङ्गल बिक्री गरिसकेपछि जङ्गलको पैसा त राज्यको पैसा हो, जहाँ हाम्रो लगानी छ।
हुनु पर्यो,
हाम्रो गाउँघरमा भैँसीहरू भैँसी पोसिया दिन्छ, भैँसी मेरो हो, तपाईँले खुवाउनु हो, पाल्नु भयो भने आदि आदि दुध गर्नुपर्छ।
आदि आदि हुन्छ,
जङ्गल पनि मैले पालिदिने, भैँसी पनि मेरै, अनि फाइदा को?
मेरै
नेताजीको चाटुकारहरू। योभन्दा अपराध के हुन्छ? जङ्गलबाट किन आम्दानी आएन? जहाँ 40 अरब रुपियाँ लगानी हुन्छ त्यहाँ 1 अरब पनि आम्दानी आउँदैन।
आउँदैन
अब बताउनुहोस् मलाई, देश यो कसरी बन्छ? नेपाल सरकारसँग त जति पनि सम्पत्ति छ, जमिनकै कुरा गर्ने हो भने 25% मात्र जनतासँग छ, 75% त राज्यसँग छ।
राज्यसँग छ,
त जनतासँग भएकोबाट 1/3 योगदान हुन्छ जिडिपीमा, 60%को जीवन चलिरहेछ यही जग्गाबाट।
जिडिपी
तर जसको 75%को मालिक छ राज्य, 1 रुपियाँ जमिनबाट आम्दानी भएको सुन्नुभएको छ? किन भएन? जनताले सोध्ने किन सोध्ने? सरकारको मातहतमा जो जग्गा छ एक पैसा आम्दानी छैन, जो जनताको हातमा छ आम्दानी छ।
छैन,
नदीको कुरा गर्ने हो भने इन्डिया र नेपालको नदीमा, इन्डियाको नदीमा जानुहुन्छ भने बालुगुटी पाउनुहुन्न, इन्डियाको नदीबाट सिँचाइ हुँदैन, इन्डियाको नदीबाट बिजुली निस्किँदैन।
निस्किँदैन,
हामीबाट बिजुली निस्किन्छ, हामीबाट सिँचाइ हुन्छ, हामीबाट त्यत्रो सम्पदाहरू आम्दानी गर्न सक्छौँ।
सकिन्छ,
तर तपाईँ नजर दौडाउनुहोस्, माथि जानुहुन्छ हाइड्रो पावरमा नेताहरू बिक्री गरे, सबै हाइड्रो पावर ठुल्ठुला नेताको पार्टनरसिपमा छ, कोही चाइनासँग मिलेर, कोही अमेरिकासँग मिलेर, कोही इन्डियासँग मिलेर पुरा हाइड्रो पावरमा पुरा ऊ भइसक्यो, अंशबन्डा भइसक्यो।
झोला झोलामा राखे भइसक्यो,
नेताजीहरूको खोलाहरू बाँडीचुडी अंशबन्डा भयो। तल आउँछन् छोटे राजाहरू छ, ती नेताजीको छोटका भाइहरू छ, जसले बालु गिटीको कसैले क्रोसर राखेको छ, कसैले सिमेन्ट फ्याक्ट्री खोलेको छ, कसैले बालु गिटीको कारोबार ठेक्कादारी गरिरहेछन्, तिनीहरू गर्छन्।
छन्
भने नदीमा हामी लगानी गरिदिनु पर्ने, तर त्यसको आम्दानी कसले लिने? ती नेताजीको आसेपासे लिने। हामीले पानी किनेर खान्छौँ, काठमाडौँमा तपाईँ हामी जसले पनि पानी हामी किनेर खान्छौँ, तर त्यो नदीबाट कति आम्दानी आयो? एक पैसा छैन।
छन्
किन आएन त त्यो? हामी गाउँघरमा एउटा पोखरी खन्दा 2 बिघाको पोखरीबाट एउटा राम्रो परिवार चल्छ।
चल्छ,
त यति ठुलो जलाशय जो नेपालको लागि वरदान हो, त्यो जलाशयबाट किन पैसा आएन? त यो राज चाहेको भए पैसा कमाउन सक्छ कि सक्दैन? आज राजको मातहतको उद्योग डुबेको छ, व्यापार घाटामा छ, संस्थानहरू पुरै टाट पल्टिरहेको छ, जागा अचल सम्पत्ति बेचेर तलब खानुपर्ने स्थिति हो, ट्रेन घाटामा भयो, प्लेन घाटामा भयो, बसको हालत यस्तो छ भनेपछि यो सरकार जसले कमाएर परिवार पाल्नु पर्थ्यो, जसले कमाएर जनता सेवा गर्नु पर्थ्यो, मौलापुर त सक्यो त।
काटा भयो, त्यस्तो छ।
मौलापुरले त 8 वर्ष भइसक्यो कर नलिकन विकास गरेको, दुनियाँको मोडेल विकास छ। दुनियाँभन्दा दुनियाँ भर्खर अहिलेको सरकारले पुरस्कृत गर्यो मौलापुरलाई, मौलापुर नगरपालिकाले बोलाएर पुरस्कृत गर्यो, शिक्षामा सबभन्दा उत्कृष्ट काम गरेको, जसले नेपालको आफ्नो बजेटको 43% शिक्षामा लगानी गरेको छ।
43% हो,
हो, एससी परीक्षाको रिजल्ट गत साल देशहरूमा 44% आयो, मध्य प्रदेशमा 30% आयो, मौलापुरको 75% आयो।
देशमा 47
जसले नगर प्रहरी राखेको छैन, नगर शिक्षक राखेको छ, नगर डाक्टर राखेको छ। भने यो सेवक सरकार हो। शासन गर्नलाई पुलिस चाहिन्छ, बन्दुक चाहिन्छ र सिरिन्ज र कलमले सेवा हुन्छ।
चाहिन्छ, सेवा
भनेपछि मौलापुर सेवाको राजनीति गरिरहेछ, मौलापुरले दिने राजनीति गरिरहेछ, गार्जियनसिपको काम गरिरहेछ, जनताबाट लिने होइन। जनतालाई हामी तपाईँ अब छोराछोरीसँग पैसा माग्नुहुन्छ, बुढा आमा बुवासँग पैसा माग्नुहुन्छ, दिनुहुन्छ नि। यो सरकार दिने हुनुपर्छ, लिने हुनुपर्छ?
दिने हुनुपर्छ,
कहाँ दिइरहेछ? लिइरहेछ। हाम्रो राजस्वको आधी पनि दिँदैन, एउटा व्यापारी कहाँ तपाईँ पैसा दिनुभयो 2 लाख रुपियाँ भने 2 लाखको सामान दिन्छ, 200 रुपियाँ दिनु 200को सामान दिन्छ। एउटा मकैवालालाई पनि 50 रुपियाँ दिनु 50 रुपियाँको सामान दिन्छ। यो सरकार त व्यापारीभन्दा घटिया भयो। हामीसँग राजस्व लिने तर रिटर्निङ केही पनि नदिने।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। तपाईँको चाहिँ पछिल्ला केही अभिव्यक्तिहरूलाई चाहिँ त्यस्तो बाटोमा जान सकियो भने देशलाई समृद्धितर्फ लान सकिन्छ भन्ने एउटा उपनि देखियो, एउटा उदाहरण पनि प्रस्तुत गर्नुभयो। तर यो सबै आशा निराशाका बिचमा भोलि भविष्यमा चाहिँ यसरी जानुपर्छ र गयौँ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुनै बाटो, स्पष्ट मार्गचित्र छ? एकदमै छोटकरीमा लाइनमा, केही लाइनमा राखिदिनुहोस्।
मैले भने अहिले पनि देश बचाएको जनताले हो, श्रमजीवी जनताले हो, लुटेरा जनता होइन, श्रम गर्ने जनताले देश बचाइरहेछ।
जनता हो,
त्यो शासनमा आउनुपर्छ जसले देश बचाएको छ, जसले देशको भविष्यको बोकेको छ, सपना बोकेको छ, त्यो देश चलाउने हैसियतमा जानुपर्छ।
भविष्य
हिजो राजा थियो, राजा हटायो, हामी दलका नेताहरू राजा भए, अब जनता राजा हुनुपर्छ। जनता राजा भयो भने देश बाँच्छ। त्यसैले तिनवटा बाटो छ, एउटा भनेको जनताको शासन, अर्को भनेको यो छोटे राजाहरू दलको शासन, पुरानो बाटो छ एउटा राजाको शासन, राजतन्त्र, दलतन्त्र र जनतन्त्र, मतलब जनताको शासन, लोकतन्त्र।
जनताको शासन
भने जनताको शासनले मात्र देशले निकास पाउँछ। यतातिर सबैको ध्यान जाओस् भन्ने छ।
हुन्छ। तपाईँको आजको कार्यक्रममा समय र यो महत्त्वपूर्ण विचार दुवैको लागि विशेष धन्यवाद।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो आम जनता पार्टीका केन्द्रीय अध्यक्ष प्रभु शाह। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।